मेरो आत्मीयता, आज म कला भन्ने प्रसङ्गमा चर्चा गर्छु। कला भनेको मानिसको कर्मको स्वाभाविक आधार हो। आज हामीले जुन कर्मलाई आफ्नो स्वाभाविक नबनाएर एउटा बाध्यकारी जीवन गुजाराको रूपमा चलाएका छौँ, यसलाई त के कर्म भन्नु? वास्तविक कर्ममा स्वतः हुन्छ कला। उसको पन, उसको प्रकृति, उसको प्रवृत्ति, उसको स्वभाव नैसर्गिक रूपले जहाँ लाग्दछ उहीँ हुन्छ कला, त्यही नै हो कला। त कर्म जब जीव उठ्दछ तब ऊ कर्म नै हो जीवन। यही कर्ममा जुन स्वाभाविक रूपले कर्मरत रहन्छ यही नै हुन्छ कला। जहाँ बाध्यकारी कर्म अपनाइन्छ, जहाँ गुजाराको रूपमा मात्र कर्म अपनाइन्छ, त्यो ठाउँमा रहँदैन कला। जीवनको उर्वरता, जीवनको मानव जीवनको सर्वश्रेष्ठतातर्फ जाने उर्वरतामा जुन सृजनशीलता लाग्दछ, यहाँ स्वाभाविक रूपले उसको आफ्नो बेग्लै चित्र रूप, यो विचित्रतामा उसको जुन एउटा मात्र चित्र खडा भएको छ, यो उजागर गर्छ कलाले। यो विविधतामा लयबद्ध बनाइदिन्छ कलाले, सम्बद्ध बनाइदिन्छ कलाले, तर उसको एक्लो स्वरूपको पहिचान गराइदिन्छ कलाले। अब कलामा शारीरिक श्रम त स्वाभाविक बन्ने नै भयो, त यस कलाको वास्तविकता तब जान्नेछौँ जब बौद्धिक श्रम यस कलामा रहेको हुन्छ। बौद्धिक श्रमको जुन श्रेष्ठता हो, यही श्रेष्ठताबाट कलाको युक्तता, कलायुक्ततामा मानिस स्वाभाविक रूपको आनन्दित र पूर्ण जीवन गुजारा गर्न सक्दछ। कला बिनाको कर्म आज मानिसले जसरी गुजारिरहेको छ, फल इच्छाको, अभिलाषाको, लोभको, मोहको, तृष्णाको, यहाँ कोही पनि कला रहँदैन। अहिले हामीले त्यस कलाकारिता भनेर जसलाई नाम दिएका छौँ, त्यो पनि नामको इच्छामा, नामको अभिलाषामा कोही बडो फल इच्छा युक्त भएर लागिरहेका छौँ, त्यो कला होइन।
कलामा बौद्धिकता जोडिएपछि जुन विज्ञानमा न्युट्रोन र प्रोटोनबाट अर्को तेस्रो गुण उपस्थित हुन्छ न्युट्रोन, बस त्यस कलामा पनि त्यही न्युट्रोन हुन्छ। न धन विद्युत न ऋण विद्युत, न इच्छा हुन्छ न अभिलाषा हुन्छ, मात्र वो विकसित हुँदै जाने एउटा प्रक्रिया हो। यसमा युक्त हुन्छ, वो पूर्ण हुन्छ। जुन कर्म अपूर्ण हुन्छ त्यहाँ इच्छा हुन्छ। जुन कर्म अपूर्णतामा अपाङ्गतामा गरिन्छ त्यहाँ लोभ हुन्छ, त्यहाँ आकाङ्क्षा हुन्छ, त्यहाँ आशा हुन्छ। जुन अन्धो हुन्छ, जुन अनिश्चित हुन्छ, त्यहाँ मानिसको मन लाग्दैन, त्यो बाध्यकारी हुन्छ। जुन आज हामीले सम्पूर्ण मानव सभ्यता नै यस्तो कर्ममा फसेका छौँ जहाँ कला समाप्त भएको छ, जहाँ मानिसको त्यस नैसर्गिक रूपलाई देख्न पनि दुर्लभ ठानिन्छ, दुर्लभ मानिन्छ। त्यस दुर्लभता नै सत्य मानिन्छ र मानिसले त्यसलाई हेरेर आनन्द लिन्छ। उसले आफ्नो त्यस उर्वरतालाई, त्यस सृजनशीलतालाई, त्यस कर्मलाई उसले पहिचान नै गर्ने बाटो देखेको छैन, देख्न सकेको छैन। हामीले बाध्यकारी व्यवहारको, बाध्यकारी गुजाराको जुन संस्कारमा होमिएका छौँ, यसबाट बाहिर आएपछि मात्र बुझ्नेछौँ कला भनेर। जब मानिस बाध्यकारिताबाट बाहिर आउँछ, जब मानिस अनिश्चित गुजाराको कर्मबाट बाहिर आउँछ, तब उसको व्यक्तिगत पहिचानको जुन व्यक्तिगत विकासको जुन स्वाभाविक विकास बन्नेछ, त्यस विकासमा स्वतः युक्त हुन्छ कला, स्वतः लागू हुन्छ कला र ऊ पूर्णतामा जिउन सक्दछ। कलालाई हामीले लक्ष्य बनाउनु हुँदैन। कला भनेको कर्म हो, कर्मको लक्ष्य भनेको फल हो। हामीले कलालाई बीजको रूपमा जान्नुपर्ने हुन्छ। कला बीज हो, कर्म बीज हो। यस कर्मरूपी बीजको जीवनलाई हामीले फुलाउनु छ, फलाउनु छ। जुन फुल र फलमा स्वतः त कर्म विसर्जित हुन्छ, कर्म बन्दैन। यसरी नै कर्मलाई बीज ठानेर यदि भूमिमा मेटिनको लागि तयार राजी भयो भने त्यो कला वास्तविक कला भनेर जान्न सकिनेछ। वास्तविक कर्म त्यो हो जो बीजको रूपमा भूमिमा गडेर मेटिएर बोट बन्दछ वा बोटमा फलको प्रक्रिया बन्दछ, फल लाग्दछ। यसरी नै त्यो कलाको कर्म मेटिनु पर्दछ, त्यो कर्म समर्पित भएर लाग्नु पर्दछ। त्यो कर्म यति लीन, यति तल्लीन, यति तीव्र रूपले लाग्नु पर्दछ जहाँ जीवनको अर्को नयाँ, अर्को नयाँ, अर्को नयाँ, अर्को नयाँ, केवल परिवर्तनको सिलसिला, नयाँ नयाँको सिलसिला युक्त रहनु पर्दछ। यसैले कर्मलाई, हर कर्मलाई, हर कर्मको तरङ्गलाई बीज बनाऊ, त्यसलाई मेटिन राजी बनाऊ अनि त्यसलाई अर्को बोट बनाऊ, या कर्मलाई त्यो बोट बनाऊ स्वाभाविक। जब फुलसम्म पुग्दछ, जब फल्दछ, तब त्यस फलको आयाम अर्को आयाम हो दिनुको। जहाँसम्म कर्म रहन्छ त्यहाँ आर्जनको प्रक्रिया लागू भइरहेको हुन्छ। जब फल बन्दछ तब दिनुको प्रक्रिया लागू हुन्छ। बीज जब बीज नै रहन्छ त्यो एउटा आर्जनको सम्भावना हो। जब बीज भूमिमा मेटिन्छ तब अर्को नयाँ सुरुवात हुन्छ। यसरी नै हामीले कर्मलाई मेटिनु वा दिनुको लागि जुन तयारी, जुन तीव्रता लाग्दछ, जुन साधना लाग्दछ, जुन समर्पण लाग्दछ, यसलाई कलाको रूपमा अपनाउन सक्यौँ भने हाम्रो जीवन पक्कै पनि सार्थक हुन्छ।